सम्पूर्णलाई नमस्कार। यतिखेर हामी गोर्खा नगरपालिका 10 छेपेटार मादेवटारमा छौँ। आज चाहिँ हामी तपाईँलाई माछा निकालिएको देखाइरहेका छौँ। हामी चाहिँ यति बेला प्रेमबहादुर तामाङको माछा व्यवसाय गरिरहेको ठाउँमा छ। उहाँको चाहिँ 17 रोपनी जग्गामा 5वटा पोखरीहरू छन्, जसमा चाहिँ 50,000 बराबरको माछा हाल्नुहुन्छ, भुरा माछाहरू हाल्नुहुन्छ। उहाँले विगत 4-5 वर्षदेखि नै माछा व्यवसाय गर्दै आइरहेको भन्नुभएको छ। हामी उहाँसँग थोरै कुराकानी गर्छौँ। हजुर नमस्कार।
नमस्ते।
हजुर, तपाईँको माछाको बारे चाहिँ आज हामी थोरै जानकारी दिन गइरहेका छौँ। सम्पूर्णले हेरेर लाइक सेयर कमेन्ट गर्नुहोला। हामीसँग हुनुहुन्छ प्रेमबहादुर तामाङ। हामी उहाँको माछा अब माछा झिक्न लागेको हो। हामी उहाँको माछा पनि देखाउन गइरहेका छौँ।
हजुर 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 हजुर।
उहाँ माछा निकाल्न लाग्दै हुनुहुन्छ।
हान्नु त माइला त्यतातिर फल्नु त।
हजुर, यहाँ चाहिँ विभिन्न जातका माछाहरू छन्, राहु, नैनी, सिल्भर काप अनि अरू के के छन्?
कमलकार, कमलकार, ग्रास कार।
कति भयो तपाईँले यो माछा व्यवसाय गर्नुभएको चाहिँ?
4 वर्ष भयो।
माछा बाहेक के के गर्नुहुन्छ?
अरू त त्यही त खेती गर्ने,
के के छन् माछा बाहेक?
भैँसी फर्महरू छ, कुखुरा फर्म अनि बुङ्गुर फर्म पनि राखेको छु भर्खर, सानो सानो थोरै थोरै।
अनि सुरुमा यो व्यवसाय चाहिँ कसरी गर्नु मन लाग्यो त हजुरलाई?
मलाई चाहिँ एकदम नै यो ठाउँमा चाहिँ देखाएरै छोड्छु भनेर चाहिँ मेरो चाहिँ मनमा मनसायमा भएर चाहिँ मैले चाहिँ यो काम गरेको।
हजुर, हामी उहाँको माछा निकाल्न लागेको छौँ।
अरूले पनि के अरे गरोस् भनेर। माछा छैन कि यसो अघि त्यो नाचिरहेको थियो कि त्यो बिचतिर अहिले तानेछ अलिकति। त्यसमा माछा बिचमा गएको जस्तो छ। ल त मैले यहाँ टिपाउँ त। ए भाग्यो क्या, भाग्यो एउटा तल्लो पोख्ने फाल्नु पर्दैन। मात्रै भयो।
उहाँले विगतदेखि नै माछा व्यवसाय गर्दै आउनुभएको छ। अहिले कति भयो हाम्रो यो माछा हाल्नु भएको चाहिँ?
माछा हालेको चाहिँ पोहोर चैतमा हालेको हो।
ए, पोहोर चैतमा बेच्नु थाल्नु भइसक्यो?
हजुर, अब बेच्दैछु माछा त, धेरै धेरै बेचिसक्यो
ए, बजार व्यवस्थापन चाहिँ कस्तो छ यहाँको लागि, माछाको लागि?
माछा। अब मधेसीले झिकेर लान्छ, उसले चाहिँ के अरे आफै झिकेर लान्छ। यहाँ चाहिँ गाउँलेहरू पनि लिन आउँछ यहाँ माछाले।
कसरी बिक्री वितरण भइरह अहिले?
मैले चाहिँ 400 रुपियाँ किलोमा दिएको छु।
400 रुपियाँ किलो हो।
हजुर,
यसको माग चाहिँ कतिको छ?
माग त माछा भयो भने आउँछ मान्छेहरू जति पनि।
हजुर,
भर्खर सुरु हो तर तैपनि मान्छेहरू आइरहेछ माछा ल्याउनलाई चाहिँ।
तालिम लिएर गर्नुभयो यो माछा पालन?
तालिम चाहिँ मैले ल्याएको छैन, अरू अरूको कुराबाट चाहिँ भनौँ न अरूले गरेको देखेर नै गरेको हो। तालिम चाहिँ यति ल्याएको छैन।
हजुर,
अनि हाम्रो पार्टनर दिदीको छोराले चाहिँ तालिम पनि लिएर आयो, तालिममा पनि जानुभयो।
देखासेखीबाटै गर्नुभएको।
हजुर हजुर।
पहिला के गर्नुहुन्थ्यो?
पहिला त म विदेशमा पनि बस्यो 10 वर्ष। 10 वर्षपछि आएर चाहिँ यहाँ सबै चाहिँ घरसर बनायो अनि त्यसै काम गर्नु त्यतैतिर हान्छ।
हजुर, अनि अहिले चाहिँ माछा व्यवसाय गर्नुभएको छ। त्यस्तै तरकारी पनि लगाउनु भएको छ है, बङ्गुर पालन छ, अनि अरू,
हजुर, तरकारी बुङ्गुर पालन। अब भर्खर अहिले टनल बनाउन सुरु गरेछ, 15 करोड टनल बनाइरहेछ हामी सबै हाम्रो टिमले।
अनि कुखुरा पनि छन्।
कुखुरा पनि छ।
हजुर, उहाँले चाहिँ धेरै कामहरू गरिरहनु भएको छ, जस्तै माछा पाल्नु भएको छ, 5वटा पोखरी छन् र टनेल पनि छ उहाँको, र 5वटा भैँसी छ भन्नुभएको छ, दुना भैँसी।
हो यहाँ हान्छ बाहिर, हो त्यहाँ।
त्यस्तै बङ्गुरहरू पनि छन् 4-5वटै।
उहाँले आफ्नै मेहनत र परखले यहाँसम्म गर्दै आउनु भएको छ। अनि कतिबाट लगानी गर्नुभयो सुरुमा?
सुरुमा चाहिँ अब यो माछाको लागि चाहिँ अब पोखरी खान्दा यताउता गर्दा चाहिँ के अरे सबै भुरा हाल्ने यताउता पोखरी खाने यता गर्दा चाहिँ 2-3 लाख नै लाग्यो।
ए, अहिले चाहिँ कतिसम्म छ? अहिले त धेरै बढाइसक्नु भएछ है।
अहिले त धेरै छ।
अहिले चाहिँ कति जति लगानी भइसक्यो हाम्रो?
अहिले चाहिँ सबै जग्गा आफ्नै भयो। अब अर्को चाहिँ अब त्यस्तो गर्दाखेरि चाहिँ त्यस्तै 2-3 लाख 4 लाख नै लाग्यो होला सबै गर्दाखेरि त, पोखरी खान्ने सबै गर्दाखेरि त।
हजुर, 17 रोपनी जग्गा आफ्नै छ। ए, कतिको आम्दानी छ योबाट तपाईँलाई?
होइन, अब धान रोप्ने भन्दा त माछाले नै आम्दानी देखाएको छ।
हजुर।
माछा पालनमा चाहिँ के देख्यो भने मैले चाहिँ अरू के अरे चिजले चाहिँ रोग नलाग्ने अनि नकराउने। माछा त अब जतिखेर झिकेर के अरे बेचे पनि भयो, मान्छे आएपछि झिक्दै दिने। अनि यस्तो कुराहरू चाहिँ एकदमै मलाई खुसी लाग्छ यो माछामा चाहिँ। अरूमा चाहिँ अलिक धेरै मिहिनेत गर्नु पनि यस माछामा चाहिँ धेरै मिहिनेत छैन।
ए, अनुदान पाएर बनाउनु भयो कि पोखरीहरू सबै आफ्नै हो?
होइन, अहिलेसम्म मलाई अनुदान 1 रुपियाँ पनि पाएको छैन।
कहीँ सबै आफ्नै उबाट हो?
हजुर, आफ्नै उसबाट।
अझै राम्रो बनाउन चाहिँ के भइदियो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ अब यसो चाहिँ कृषिबाट चाहिँ अब यो मान्छेले चाहिँ काम गरिरहेछ भनेर चाहिँ यसो चाहिँ अलिअलि भनौँ न, अब अलि सहुलियत लोनमा चाहिँ के अरे ऊ ऋण पायो भने म फेरि अर्को बढाउँछु भन्ने चाहिँ मेरो इच्छा छ।
ए, भनेपछि 5वटा पोखरीमध्ये नि 10वटा पोखरी बनाउँछु भन्ने चाहिँ तपाईँको लक्ष्य छ।
हजुर मेरो त्यो चाहिँ लक्ष्य छ।
अहिले अब कुखुरा पनि पालिरहनु भएको छ। कति कुखुरा छन् तपाईँका?
कुखुरा चाहिँ मेरो खोरमा चाहिँ 2000 हालेको छ अहिले।
2000 कुखुरा हाल्नु भएको छ।
हजुर हजुर।
काम गर्ने चाहिँ को को हुनुहुन्छ?
काम गर्ने त अर्कै राखेको छ, त्यो अर्कै छ अहिले कुखुरा खोरमा चाहिँ।
हजुर, कुखुराको लागि।
हजुर, के अरे भैँसी फार्ममा चाहिँ एकजना दाइ के अरे राखेको छ मैले।
ए, काम गर्न यो माछा पालनलाई चाहिँ कस्तो कतिको गाह्रो सजिलो के हुन्छ यसो भनिदिनुहोस् न।
त्यो माछालाई चाहिँ अब भुरा हाल्यो अनि लिएर राख्यो, पोखरीमा हालिदियो, अब त्यो हुर्किँदै रहन्छ। अनि दाना चाहिँ के अरे उसलाई त बेला बेलामा चाहिँ दिनमा एकचोटि हाल्छ हामीले दाना चाहिँ, एक टाइम चाहिँ हाल्ने।
ए, एक टाइम चाहिँ आउनु पऱ्यो पोखरीमा।
अनि के अरे 20-25 किलो एकैचोटि चाहिँ भन्ने, यो दुईवटा पोखरीलाई चाहिँ त्यसरी हालिदियो। अहिले चाहिँ 4वटा पोखरी छ, 5वटा पोखरीमा अब अलिकति धेरै नै खान्छ।
हजुर, एउटामा चाहिँ हाल्नु भएको छैन।
एउटामा चाहिँ अर्कोमा चाहिँ अब सुरु गऱ्यो।
अब कुन सिजनमा यो माछा सकिन्छ अनि हाल्ने हो?
अब भनौँ न यो माछा चाहिँ यो सकिने त यो वैशाखसम्ममै सकिन्छ।
हजुर।
अनि त्यसपछि चाहिँ पछि चाहिँ त्यो एक सिजनको सकेपछि फेरि अर्को हाल्ने हो।
ए, यो अब फागुन चैततिर सकाइसक्नुहुन्छ?
हजुर हजुर, चैतमा चाहिँ हाल्ने हामीले पुरा फेरि। हजुर हजुर हजुर।
चैतमा नयाँ पुरा हाल्ने हो। माछाको ऊ चाहिँ कहाँबाट ल्याउनुहुन्छ?
माछा त चितवनबाट ल्याउने गरेको छ।
चितवनबाट ल्याउनुहुन्छ।
हजुर,
कसरी ल्याउनुहुन्छ?
त्यहाँ चाहिँ माछा अब 1 रुपियाँ 1.5 रुपियाँ पनि पर्छ, के अरे 75 पैसा पनि पर्छ।
हजुर।
त्यो सानो सानो ल्यायो भने चाहिँ के अरे 75 पैसा 8 आना पनि पाउँछ, तर ठुल्ठुलो ल्यायो भने 1 रुपियाँ 1.5 रुपियाँ पनि पर्छ।
ए, अहिलेसम्म यो व्यवसायबाट कतिको खुसी हुनुहुन्छ?
मलाई चाहिँ अब विदेशमा पनि धेरै दुःख गऱ्यो, अनि यहाँ आएर चाहिँ मलाई यस्तो चाहिँ गरेर बस्न चाहिँ एकदम नै खुसी लाग्छ मलाई।
हजुर, उहाँ हुनुहुन्थ्यो निकै मेहनत र परिश्रम गर्ने प्रेमबहादुर तामाङ। उहाँले 10 वर्ष वैदेशिक रोजगारबाट आएपछि चाहिँ एउटा कृषि व्यवसायलाई यो ठाउँमा बनाउनु पर्छ भनेर उहाँले नमुनाको रूपमा देखाइसक्नु भएको छ। उहाँले 5वटा पोखरी र त्यस्तै कुखुरा अनि बङ्गुर पाल्नु भएको छ। त्यस्तै तरकारीको लागि टनेल पनि बनाइरहनु भएको छ। उहाँले अझै राम्रो केही सहुलियत रकमहरू ब्याज दरहरूमा लोनहरू पायो भने अझै बढाउने लक्ष्य छ। पक्कै पनि उहाँको लक्ष्य सफल होस्। सबैले लाइक सेयर कमेन्ट गर्नुहोला र उहाँकैबाट नै तपाईँले पनि देखासिकी गरी यसरी नै माछा खान मन लाग्यो भने माछाको लागि माछा पोखरी पनि बनाउन सक्नुहुन्छ र तरकारी व्यवसाय गरेर मनग्गे आम्दानी कमाउन सक्नुहुनेछ। उहाँले वार्षिक कति जति कमाउनुहुन्छ भन्नुभयो?
अब सबै हिसाब गरेर धेरै नै हुन्छ होला, अब हिसाबै राखेको छैन।
तर हिसाबै राख्नु भएको छैन। अहिलेसम्म यो व्यवसायमा एकदमै खुसी हुनुहुन्छ।
हजुर हजुर, मैले भर्खर सुरु गरेको हो। यसमा चाहिँ अब मेरो आम्दानी यति आउँछ भनेर चाहिँ मैले अहिले कन्फर्म के अरे भन्न सक्दैन, तर सबै लगानी भइसकेछ, अब आम्दानी त आउला नि, अब चाहिँ आउँछ।
अब चाहिँ आम्दानी आउने। सम्पूर्ण कृषक दाजुभाइहरूलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ त?
मलाई चाहिँ अब यसरी नै के अरे सबैले गरिदियो भने यो नेपालमा चाहिँ के अरे भनौँ न विदेश जानु नि पर्दैन। अब गऱ्यो भने जे जे कुरो पनि हुन्छ। यहाँ चाहिँ नुन मात्रै फल्दैन, अरू कुरो सबै फल्छ। मलाई चाहिँ यसमा चाहिँ एकदम नै चाहिँ गर्नु मन लागेको छ। अनि माछा पोखरीहरू बढाउने मन लागेको छ अहिले पनि।
अनि अलि के अरे ऊ भयो भने भनेर चाहिँ मैले चाहिँ यो ठाउँमा चाहिँ गरेदेखि चाहिँ नहुने चिज केही पनि छैन, सबै कुरो हुन्छ यहाँ यो ठाउँमा। त्यसले गर्दाखेरि चाहिँ यो माछा पोखरीलाई चाहिँ मलाई सबभन्दा धेरै चाहिँ मैले माछा पोखरीमा चाहिँ फोकस गरिरहेको छु अहिले पनि। यसो भाडामा जग्गा पायो भने नि मैले चाहिँ भाडामा पनि लिएर चाहिँ खन्ने विचार छ मेरो।
हजुर, अहिले चाहिँ आफ्नै जग्गा गर्नुभएको छ, अझै बढाउने विचार चाहिँ छ।
हजुर, यो चाहिँ मैले आफ्नै अहिले चाहिँ भाडामा छैन, मैले सबै आफ्नै के अरे उ गरेर नै किनेर नै खनेको हो। त्यसमा चाहिँ म खुसी छु।
हजुर, उहाँलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँले कहाँदेखि हेर्दै हुनुहुन्छ लाइक सेयर कमेन्ट गर्नुहोला र उहाँ जस्तै कृषक तपाईँ पनि बन्न सक्नुहुनेछ। उहाँले निकै मेहनत र परिश्रम गरी यहाँसम्म आइरहनु भएको छ। उहाँको अझै प्रगति होस्, अझै राम्रो। उहाँको 5वटा पोखरी छ, उहाँले 10वटा बनाउने लक्ष्य चाहिँ सपना पुरा होस् भन्दै हामी बिदा हुन्छौँ। हस्त नमस्कार।
धन्यवाद, नमस्ते।